श्रद्धालु भक्तजनहरू, तपाईँले दियो बत्ती बाल्दाखेरि बाहिर मात्र बत्ती बाल्नुहोला।
नमस्कार। यतिखेर हामीसँग सञ्चारकर्मीहरू पनि उपस्थित भइरहेका छन्।
श्रद्धालु भक्तजनहरू, तपाईँहरूले दियो बत्ती बाल्दाखेरि बाहिर मात्रै बत्ती बाल्नु। आउनुहोस्, तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने यस मार्किङ स्थलमा आएर तपाईँ जति सक्छ त्यति सहयोग गर्नुहोस्, पुण्य कमाउनुहोस्। आउनुहोस् श्रद्धालु भक्तजनहरू, तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू जति सक्छ त्यति सहयोग गर्नुहोस्, पुण्य कमाउनुहोस्। सहयोगको क्रममा साथी निवासी हरिमोहन सिंहजीले यस माधव नारायण मन्दिरमा 2000 रुपियाँ कुसुमपालीदेखि पाल्नुभएर भवानी बास्कोटाजीले पनि 501 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई श्री माधव नारायण भगवान स्वस्थानी माताले रक्षा गरून्, गरौँ पुण्य कमाउँ। ठाउँमा बुट्टा चप्पल
आदरणीय दर्शकवृन्द, यो शाली नदी स्थित
बुट्टा चप्पल लाएर मन्दिर हाताभित्र प्रवेश नगर्नुहोला।
मन्दिर प्राङ्गण हो। यहाँ भक्तजनहरूको भिड छ।
आउनुहोस् श्रद्धालु भक्तजनहरू, तपाईँहरूको पनि सहयोगी हात अगाडि बढाउँ, जति सक्छ त्यति सहयोग गरौँ, पुण्य कमाउँ।
आज पहिलो दिन। यो हामी शाली नदीको क्षेत्र अवस्थितमा छौँ, जहाँ शाली नदी बगिरहेको छ,
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण भगवान की।
जहाँ स्नान गरिन्छ र आम श्रद्धालु भक्तजनहरू यहाँ आएर
श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि जय जयकारको महिमा पाउनु।
स्नान गर्छन्।
सहयोग गरौँ, पुण्य कमाउँ, सहयोगी हात अगाडि बढाउँ। तपाईँहरूले नै गरिएको सहयोगले विभिन्न निर्माण कार्य गरिसकेको छ भने
यो प्रमुख मन्दिर क्षेत्र हो। यहाँ श्रद्धालु भक्तजनहरू पूजाआजाको लागि तयार गर्दै हुनुहुन्छ। एक महिनासम्म मनाइने यो श्री स्वस्थानी व्रत कथाको लागि यहाँ श्रद्धालु भक्तजनहरू उपस्थित हुनुभएको छ। श्री स्वस्थानी व्रत कथा आरम्भ भएको दिन हो आज। यसको भिन्नै किंवदन्ती छ, भिन्नै कथा छ। आदरणीय दर्शकवृन्दहरू, एक महिनासम्म लामो व्रत बसी श्री महादेव श्री पार्वतीको उपासना गर्ने सुरु गर्ने दिन हो। एक महिनासम्म नङ काटी स्नान गरी स्वस्थ भई बस्ने दिन हो यो। आफूले मागेको वर प्राप्त गर्ने व्रत पनि भनिन्छ यसलाई। लामो कठिन व्रत बसी आफूले मागेको वर प्राप्त गरेको व्रत हो यो। श्री स्वस्थानी व्रत कथा आरम्भ हुने दिन पनि हो यो।
सङ्कलनको लागि समाचार पक्षका साथीहरू पनि अहिले यस प्राङ्गणमा उपस्थित हुनुभएको छ।
जद्यन्तकारापाप हस्ते साटिकमालिकं व्यदतिं पद्मासने संस्थितां वन्दे तां परमेश्वरी भगवती बुद्धिप्रदां शारदां। शरणागत दीनार्थाय परित्राणं परायणे सर्वस्वार्थे हरे देवी नारायणी नमस्तुते। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जयमुदीरयेत्।
भने त्यो सबै त्यसमा लेखिएको छ। व्रतालु दिदीबहिनीहरू, हिजो तपाईँहरूलाई दिएको पर्चा राम्रोसँग अध्ययन गर्नुहोला। तपाईँहरूलाई के गर्नुहुन्छ के गर्नुहुँदैन त्यो सबै लेखिएको छ। त्यो सबै राम्रोसँग अध्ययन गर्नुहोला। व्रतालु दिदीबहिनीहरू, तपाईँहरू भगवानको पछाडिको ढोकाबाट जल लिएर मात्रै प्रवेश गर्नुहोला। तपाईँहरू बाहिर गइसकेपछि भित्र आउनको लागि जल लिएर मात्रै प्रवेश गर्नुहोला। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। आउनुहोस् श्रद्धालु भक्तजनहरू, तपाईँहरू सहयोग गरौँ, पुण्य कमाऊ, सहयोगी हात अगाडि बढौँ। शारदा श्रेष्ठ व्रतालु बहिनी, शारदा श्रेष्ठ बर्तालु बहिनी, शारदा श्रेष्ठ बर्तालु बहिनी, तपाईँको नागरिकता यहाँ दिन आउनुभएको छ। तपाईँ जहाँ भए पनि यस म्याचिङ स्थलमा आइदिनुहोला। व्रतालु बहिनी शारदा श्रेष्ठ, तपाईँ जहाँ भए पनि यस म्याचिङ स्थलमा आइदिनुहोला। तपाईँलाई नागरिकता दिन आउनुभएको छ। आउनु श्रद्धालु भक्तजनहरू, तपाईँहरू यस निर्माण कार्य गर्नको लागि जति सक्छ त्यति सहयोग गरौँ, पुण्य कमाऊ, सहयोगी हात अगाडि बढौँ। तपाईँले गरिएको सहयोगले तपाईँको सम्पूर्ण परिवारको भाग्य वृद्धि हुन्छ, अधुरा काम पुरा हुन सक्छ। त्यसैले तपाईँले यस पवित्र तीर्थस्थलमा पाल्नुभएका श्रद्धालु भक्तजनहरू यति उति होइन, तपाईँ जति सक्छ सहयोग गर्नुहोस्, पुण्य कमाउनुहोस्। सहयोगी हात अगाडि बढौँ, सहयोग गरौँ।
स्वस्थानीमा आउने चाहिँ हरिहर भगवानको भन्नुभयो। के के प्रसङ्ग छ त्यो प्रसङ्ग नि भन्नुहोस् त।
जस्तै स्वस्थानी पढ्दै लाँदाखेरि गोमा ब्राह्मणीका छोरा आफू गर्भमा हुँदाखेरि परदेश गएका बाबुलाई खोज्न भनेर नवराज नाम गरेका गोमाका पुत्र परदेश गएका थिए। उनी जाँदाखेरि पिताजी मरेको खबर पाएर उनको दशगात्र क्रिया गरेर फर्किएर आउँदाखेरि आमाले स्वस्थानीको व्रत लिएकी थिइन्।
प्यारी पत्नी ज्ञानी माया भण्डारीज्यूले आफ्नो श्रीमान सोराम कृष्ण भण्डारीज्यू तथा जेठाज्यू श्याम कृष्ण भण्डारीज्यूको सम्झनामा ज्ञानेश्वरदेखि पाल्नुभएर 500 रुपियाँ सहयोग गर्नुभएको छ।
स्वस्थानीको व्रत लिएर साँगेको दिन थियो त्यस दिन, र त्यस दिन साँगेको दिनका दिन प्रसादी खाएर भोलिपल्ट बिहान शाली नदीमा गएर नुहाएर आइज बाबु, अनि म मूल प्रसादी अनि तँलाई दिन्छु म भनेर भन्दाखेरि अनि शाली नदीमा नुहाउन भनेर यहाँ आइरहेथे नवराज।
उहाँहरूको आत्मा वैकुण्ठ वास पनि श्री माधव नारायण भगवान स्वस्थानी मातालाई हामी प्रार्थना गर्दछौँ।
यहाँ आउँदाखेरि शाली नदीमा एक खेप डुबुल्की मारेर फुत्त निक्लिँदाखेरि हरि र हर भनेका आदि विष्णु आदि शङ्कर तिनीहरू नै उत्पत्ति भए, एकै ठाउँ एउटै अङ्गमा उत्पत्ति भएर ल तेरी आमाले व्रत गरेकोले हामीहरू प्रत्यक्ष खुसी भयौँ, तँलाई वरदान दिन्छौँ।
साथसाथै ज्ञानीमाया भण्डारीज्यूको सम्पूर्ण परिवारलाई श्री माधव नारायण भगवान स्वस्थानी माताले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, माधव नारायण भगवान की जय, स्वस्थानी माता की जय, सम्पूर्ण भक्तजन की जय।
यो शङ्करापुर साँखु भन्ने ठाउँमा शङ्करापुरमा राजा छैनन्, राजा खोज्नलाई यहाँ हात्तीलाई जिम्मा दिएको छ, त्यो हात्तीमाथि प्रवेश गरेर हामीहरू आउँछौँ, तँ यही ठाउँमा आएर बस्नु भनेर वरदान दिने जो हरिहर भगवान हुन् यिनीहरूलाई मानिएको छ हामीले।
आउनुहोस् श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि जय जयकारको महिमा पाउनुहोस्। पोखरी हाताभित्र साबुनको प्रयोग नगर्नुहोला। तपाईँहरू त्यहाँ लुक्दाखेरि खकारको पनि प्रयोग नगरिदिनु होला।
ए भनेपछि हरि र हर उतै मानिन्छ।
सहयोग गरौँ, पुण्य कमाऊ, सहयोगी हात अगाडि बढाउँ।
होइन, एउटै अङ्ग हो नि त, हरि र हर एउटै अङ्ग हो।
सहयोग गर्ने चप्पल तल सार्दिनुहोला।
आज शाली नदी आजदेखि व्रत सुरु भएको हो होइन?
जुत्ता चप्पल हेर्नु बाहिर। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री
तपाईँ एक महिनासम्म नै यसको व्रत बस्नुहुन्छ?
एक महिनासम्मै हो।
माधव नारायण।
के को लागि बस्नुहुन्छ?
जुत्ता चप्पल व्यवस्थित ठाउँमा मात्रै फुकालिदिनु होला।
त्यतिकै मनमा लाग्यो बसौँ भनेर, त्यही भएर बसेको।
त्यस्तै गरी सहयोगको क्रममा रामकृष्ण
होइन, व्रत त केही माग्नको लागि बसिन्छ होइन, त्यो के को लागि
अँ अँ।
पूजापतिज्यू, मैया पूजापतिज्यू,
बस्नु भएको भन्नु खोजेको?
मैले चाहिँ मेरो परिवार राम्रो होस् भनेर।
मैया बानेश्वरदेखि पाल्नुभयो उहाँले 505 रुपियाँ सहयोग गर्नुभएको छ।
हजुर, परिवारको लागि राम्रो होस् भनेर। भनेपछि एक महिनासम्म नै बस्नुहुन्छ यो?
उहाँको
एक महिनासम्म बस्नु।
अब आज आएर यहाँ नुहाउनु भयो, एक महिनासम्म नै आएर यहीँ आएर नुहाउनुहुन्छ कि
परिवारलाई श्री माधव नारायण भगवान स्वस्थानी माताले रक्षा गरून्, कल्याण गरून्, जहिले पनि उहाँहरूलाई सङ्ग्रमा राख्नुहोस्।
एक महिनासम्म नै नुहाउनुपर्छ। हिजोदेखि सुरु हो खासमा कि।
हिजोदेखि सुरु भयो?
हिजो बेलुका के अरे जल लिएपछिबाट सुरु हो कि।
आउनुहोस् श्रद्धालु भक्तजनहरू, सहयोग गरौँ, पुण्य कमाऊ।
हजुर।
यो सहयोग गर्नुपर्ने पनि तपाईँहरूले पुण्य कमाउनुहोस्।
अनि अब 17 गतेसम्म हो। 17 गते सिद्धिन्छ।
यस्तो पवित्र तीर्थस्थलमा पाल्नुभएर तपाईँले जति सक्छ त्यति
अनि 18 गते चाहिँ यहाँ भोज खाएर मात्र जानुपर्छ।
ए भनेपछि तपाईँ दिनौँ यहाँ आउनुहुन्छ अब होइन?
सहयोग गर्नुहोस्, किनकि यो व्यक्ति विशेषको
दिनै दैनिकै
दैनिक यहाँ आउनुहुन्छ, नुहाउनुहुन्छ?
लागि होइन, माधव नारायण भगवानका निर्माण कार्य गर्नको लागि हो।
आएर दैनिकै नुहाएर त्यसरी नै पूजा गरेर व्रत बस्नुपर्छ। दिउँसो दिउँसो पूजा पनि हुन्छ।
ए हस्, धन्यवाद।
तपाईँहरूले।